बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस जय होस् टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भएको धार्मिक र सामाजिक कार्यक्रमहरूको बारेमा जानकारी गराउँछौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। आज हामी यहाँहरूलाई बोहरा बन्धुहरूको कुल पूजा र कुल पूजा कसरी मनाइयो भनेर एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। वैदिक मन्त्रको गुन्जन, धूपदीपको सुगन्धले भरिएको वातावरण र हजारौं श्रद्धालु भक्तजनको उपस्थितिमा जयहोस् टेलिभिजनको कार्यालय परिसर 2 दिनसम्म पूर्ण रूपमा आध्यात्मिक केन्द्रको रूपमा परिणत भयो। सोही पावन अवसरमा बोहरा बन्धुहरूको कुलपूजा अत्यन्तै भव्य, अनुशासित र श्रद्धापूर्वक सम्पन्न भएको छ। सनातन बौद्धिक परम्परालाई जीवन्त राख्ने उद्देश्यले आयोजना गरिएको यस कुलपूजामा पुर्ख्यौली संस्कार, परम्परा र आध्यात्मिक चेतनालाई पुनः जागृत गर्ने सन्देश प्रवाह गरिएको थियो। परम्परागत विधि अनुसार प्रारम्भमा मामा 12 मष्ट कुलको विधिवत आह्वान गरियो। त्यसपछि भान्जा सेती 12 कुललाई पूर्ण कुलदेवताको आह्वानसहित मुख्य पूजा आरम्भ गरिएको थियो। पूर्ण परिसर भक्ति र आस्थाले भरिपूर्ण देखिएको थियो। नेपालका 77वटै जिल्लाबाट हजारौं भक्तजनको उल्लेखनीय उपस्थिति रहेको यस कार्यक्रममा बिहानैदेखि साँझसम्म भक्तजनहरूको ओहिरो लागेको थियो। कोही सन्तान प्राप्तिको कामना लिएर आएका थिए, कोही रोगबाट मुक्त हुन चाहन्थे त कोही कुलदोष र पितृदोष शान्तिको प्रार्थनाका लागि आएका थिए। धेरै भक्तजनहरूले पूरा भएको भाकल चढाउँदै कृतज्ञता व्यक्त गरेका दृश्यहरूले निकै भावुक बनाइरहेको थियो। कार्यक्रम अवधिभर वातावरण शान्त, व्यवस्थित र अनुशासित रह्यो। कुलदेवताको नाममा अखण्ड दीप प्रज्वलन, विशेष पूजापाठ तथा प्रसाद वितरणले वातावरणलाई अझ गरिमामय बनाएको थियो। अन्तिम चरणमा कुबिन्डो र नरिवलको बलि अर्पणसँगै सम्पूर्ण विधि विधान सम्पन्न गर्दै कुलपूजा औपचारिक रूपमा समापन गरिएको थियो। यस कुलपूजाले बोहरा बन्धु बीचको एकता, आपसी सद्भाव र आध्यात्मिक सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास गरिएको छ। यस्ता कार्यक्रमहरूले पुर्ख्यौली परम्परालाई भावी पुस्तासम्म हस्तान्तरण गर्ने सशक्त आधार तयार गर्ने सहभागीहरूले धारणा पनि राखेका थिए। तपाईँहरूको टोल छर छिमेकमा कोही काँप्ने छोप्ने जस्ता समस्यादेखि पीडित हुनुहुन्छ भने कृपया जयहोस् टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँहरूको समस्याको समाधान हामी दिनेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला जयहोस् टेलिभिजन। हौस् त, नमस्कार।